ज्ञानशील एकता, नलेज, क्यारेक्टर एन्ड युनिटी इङ्ग्लिसमा भन्छ।
खैबो करी कि नै?
अब हेर्नु, नलेज भनेको
भैया से हम कते देर उठेने रहियै। अगाडि चल न। नहि ठीक।
शिक्षक, शिक्षाविद अनि विद्यार्थी।
नहीं ठीक है, 2 मिनट के खत्म।
मूलत तिनजनाको होइन, तिनजनाको मेलमिलाप एउटै टेबलमा बसेर कुनै कुराको निष्कर्ष, लामो दीर्घकालीन निष्कर्ष लिन सक्ने क्षमता हुन्छ शिक्षित व्यक्तिमा, विद्यार्थी, शिक्षक र शिक्षाविद। हाम्रो यसमा विद्यार्थी, शिक्षक, शिक्षाविद भन्नुको कारण त्यो छ कि कुनै पनि निर्णय लियोस् त्यो दीर्घकालीन होस्, त्यसको निष्कर्ष दीर्घकालीन होस्।
खाना नहि खेने छी मालूम? बनल खाना नहि खेलियै।
पढे लेखेको मान्छेले मूलत हुन्छ कुनै पनि निर्णय सोचे सम्झेर लिनुपर्ने हुन्छ। त्यही भएर यो प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना हुनुको कारणै त्यो छ कि राष्ट्रको उद्देश्यलाई, राष्ट्रको मूलभूत उद्देश्यलाई दीर्घकालीन रूपमा लैजानु। हेर्नुहोस्, आजको आवश्यकता भन्दाखेरि समाजको आवश्यकता के छ? समाजले केही न केही अपेक्षा गरिरहेछ। समाजले यहाँको युवाबाट, यहाँको विद्यार्थीबाट केही न केही अपेक्षा लिइरहेछ, अपेक्षित छन् उनीहरू, केही न केही अपेक्षामा छन्, उनीहरूलाई निड छ, आवश्यक छ। के को आवश्यक छ? अब असल व्यक्ति पाउन गाह्रो छ, असल व्यक्ति पाउन गाह्रो छ। त्यही असल व्यक्ति निर्माण कसरी हुन्छ? फेरि हामी त फ्याक्ट्री खोलेको छैनौँ, निर्माण कसरी हुन्छ?
खतम भऽ गेलै टाइम छै।
How to make,
तऽ कथी करियै
कसरी निर्माण कसरी गर्ने? गाह्रो छ, एकदम गाह्रो छ कि यो सङ्कल्पै गाह्रो छ कि यो सङ्कल्प सबभन्दा गाह्रो सङ्कल्प छ कि यसको मतलब पर्पस मिट गर्न समय त लाग्ला, तर यो संसारमा असम्भव कुनै पनि कुरा छैन। अब हेर्नु, असल व्यक्ति निर्माणको माध्यमबाट राष्ट्रलाई पुनर्निर्माण गर्नु, त्यो मिट पुरा गर्नको लागि हामीले एउटा सूत्र लिएको छौँ, एक सङ्कल्प राष्ट्रका लागि, एक सङ्कल्प राष्ट्रका लागि।
राष्ट्र।
प्रत्येक व्यक्तिले यदि आफ्नो मन मस्तिष्कमा कुनै न कुनै आफ्नो पोजिटिभ हिसाबले सङ्कल्प लियो भने म यो गरेर छाड्छु, प्रत्येक व्यक्तिले यो सङ्कल्प लियो भन्दाखेरि यो हाम्रो एउटा पर्पस, उद्देश्य चाँडै नै मिट हुन्छ। त्यो हाम्रो विश्वास रहेको छ, एक सङ्कल्प राष्ट्रको लागि। कतिपयजनाले हुनुहुन्छ कि नर्मल कुरा होइन, अब भइहाल्छ पैसाहरू उडाउने, भइहाल्छ पैसाहरू उडाउने, त्यो बानी तपाईँले त्यो हटाउनु पर्यो होइन, अर्को पोजिटिभ बानी बसाउनु पर्यो। त्यो खराब खराब बानीलाई, व्यवहारलाई तपाईँले बिस्तारै बिस्तारै पन्छाउनु पर्यो। यो गर्दा गर्दै तपाईँले के हुनुहुन्छ भन्दाखेरि पछिबाट आफैमा एउटा उत्कृष्ट उदाहरण बन्नुहुन्छ र उत्कृष्ट उदाहरण बन्नुको कार्य हो प्राज्ञिकसँग आबद्ध हुनु। ज्ञानी व्यक्तिले के गर्छ? खराब काम त गर्दैन। ज्ञानी व्यक्ति त्यो होइन फेरि कि जानी जानिकन पनि त्यो खराब काम गर्छ। ज्ञानी व्यक्ति त्यो होइन, त्यसलाई ज्ञानी भन्छ, त्यो पशुभन्दा पनि खराब। प्राज्ञिक भन्नुभन्दाखेरि आफूमा एक सक्षम कार्यकर्ता निर्माण हुनु हो, एक सक्षम व्यक्ति निर्माण हुनु हो। आज हामी तपाईँहरूको यहाँ कतिपय होला कि स्थापना कालदेखि, यहाँ यसको स्थापना 2054 सालमा भएको छ, वैशाख 18 गते भएको छ। कतिपयको मतलब हामी तपाईँको बर्थडे पनि त्यो मतलब त्यो चाहिँ गाह्रो छ, बर्थडे हुन्छ नि कतिमा, मतलब 55मा होला, 56मा होला होइन, मतलब हाम्रो जन्मभन्दा अगाडिको, हाम्रो जन्मभन्दा अगाडिको संस्था छ।
Date of birth.
मतलब एक रजत वर्ष, रजत वर्ष तपाईँको 25 वर्षको हुन्छ, एक रजत वर्ष अन्तिम अन्तिमतिर मतलब चार दिन, आज 20 गते छ, 24 गते पुग्छ भन्दाखेरि हाम्रो रजत वर्ष हुन्छ, ठ्याक्कै रजत वर्ष 26 25 वर्ष पुरा गरेर 26 वर्षमा लाग्छ। प्रब्लम भयो? केही प्रब्लम छैन नि? हेर्नुहोस्, तपाईँहरूले यो एक दिवसीय अभ्यास वर्गमा नआदिनु होला कि धेरै कुराहरू यस्तो छ कि तपाईँ राख्नुहुन्छ। एक दिवसीय अभ्यास वर्ग भन्दाखेरि एक दिवसीय हो, तर दुई तिन घन्टा हामीले तपाईँको माइन्ड मेकअप पुरै गर्नेछौँ परिषदको बारेमा, यसको सङ्गठनात्मक रूप, सङ्गठनको स्वरूप, कार्यशैली, आधार होइन। यो कार्यक्रम कुनै पनि कार्यक्रम गर्दा हामीले कति पनि ठुलो कार्यक्रम गर्दा पनि हामीले सरकारको एक रुपियाँ नलिन्छौँ, नचाहन्छौँ, न त्यसको हाम्रो आवश्यकता छ। हामीले आफ्नैबाट सहयोग होइन, सुविधा पाएर होइन, हजुरहरूकै माया प्रेम र स्नेहले गर्दा यो कार्यक्रमहरू, ठुल्ठुलो कार्यक्रमहरू, राष्ट्रिय कार्यक्रमको ठुल्ठुलो कार्यक्रमहरू जसमा हजारौँ हजार मान्छे हुन्छ, हामी सम्पन्न एकदम राम्रोसँग सम्पन्न गर्छौँ तपाईँहरूको माया प्रेम स्नेहले गर्दा। हेर्नुहोस्, केही म थोरै विषय राखिरहेको छु। हेर्नुहोस् त, यो सङ्गठन तपाईँको हामी।
भन्छौँ शैक्षिक पारिवारिक सङ्गठन। प्राज्ञिक विद्यार्थी परिषद नेपाल एक
के भयो?
कार्यक्रम खतम भएपछि अब न बतियाइके अपना बोल्नु
शैक्षिक पारिवारिक सङ्गठन हो। शैक्षिक पारिवारिक कसरी भयो भन्दाखेरि शिक्षा क्षेत्रसँग आबद्ध हुने व्यक्ति या त विद्यार्थी हुनसक्छ, या त शिक्षक हुनसक्छ, या त शिक्षाविद हुनसक्छ।
के बढ़ते 3 घंटा ले
त्यही भएर प्राज्ञिक विद्यार्थी परिषद
सही कुरो सही हो।
एक बार बना लेलकै।
नेपाललाई एक शैक्षिक पारिवारिक सङ्गठन पनि भनिन्छ। फेरि क्वेसन सोध्यो भने प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई शैक्षिक पारिवारिक सङ्गठन किन भनिन्छ?
भाइ के बनायो त? अभी तक
यो प्रशिक्षण यहाँ अभ्यास गर्नु, अभ्यास गर्नु। जे क्वेसन छ फेटा भन्नुहोस्, छोडिदिन्छु, समय दिन्छु क्वेसनको।
अभी तऽ मोटिवेट करे के एकरा सबके स्पीच देबे जरूरत इनकरेज केना करतै अपने सिखत।
अभ्यास गर्नु। तपाईँहरूले एउटा प्रशिक्षणमा आउनुभएको छ, प्रशिक्षित हुनुभएको छ। यो कार्यक्रम भएपछि तपाईँहरूले जसरी म यहाँ बोलिरहेको छु उस्तै मतलब तपाईँहरूको
सबसे बढ़िया हमरा किरण सर
दै छी दू चारि गो, दू चारि गो दै छी अपन जानो।
इकाइमा गएर यसरी मोटिभेट गर्नुपर्ने हुन्छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई शैक्षिक पारिवारिक सङ्गठन भनिन्छ किन?
देखिए भाइ,
मूलत यो शिक्षक शिक्षासँग रिलेटेड राख्ने शिक्षक, विद्यार्थी और शिक्षाविद तीनवटाको सङ्ग्रह
पेट
चिन्तनबाट, मननबाट निर्माण भएको सङ्गठन हो प्राज्ञिक विद्यार्थी परिषद नेपाल। त्यही भएर यसलाई
देखिए आगे ना देखिए पेट भर।
शैक्षिक पारिवारिक सङ्गठन भनिन्छ। अच्छा, अरू हेर्नुहोस्, अब राष्ट्रको मेरुदण्ड के त? राष्ट्रको त केही न केही आधार हुन्छ, मेरुदण्ड हुन्छ। जस्तै कुनै पनि फाउन्डेसन भयो भने त्यसको आधार त के होला? केही ठुल्ठुलो बिल्डिङहरू बन्छ, त्यसको फाउन्डेसनको पनि त केही न जग होला, आधार होला, होइन? के पिलरले मात्रै चल्छ र? पिलरले मात्र हुन्छ?
हुँदैन।
त्यही भएर राष्ट्रको मेरुदण्ड, मूलभूत मेरुदण्ड के? एउटा विद्वानले भनेको छ, सायद नाम मलाई बिर्सेछु, कि कुनै पनि देशलाई बर्बाद गर्नु छ भने त्यहाँको शिक्षा नीतिलाई कमजोर पारिदिनुहोस्, चिट चलाइदिनुहोस्, इक्जाममा चिट चलाइदिनुहोस्, चोरी गराइदिनुहोस्। अब चोरी गऱ्यो भने विद्यार्थी पढ्न चाहन्न, त्यहाँको डक्टर पनि त्यस्तै बन्छ, इन्जिनियर पनि त्यस्तै बन्छ, ओभरसियर पनि त्यस्तै बन्छ, जुनसुकै फ्याकल्टीको मान्छेको पनि त्यस्तै बन्छ। मतलब मूलभूत 10, 12, 15 वर्षपछि त्यो के हुन्छ, देश बर्बाद हुन्छ। 10, 12, 10, 12वटा बेसलाई निकालिदियो भने देश त बर्बाद भयो। के छ, कुनै पनि देशलाई बर्बाद गर्नु पर्यो भने त्यहाँको सबभन्दा पहिले शिक्षाको नीतिलाई तोडिदिनु, शिक्षाको वातावरणलाई डिस्ट्रोय गरिदिनु। त्यही भएर शिक्षाको अब कतिपय विद्यार्थीहरू के भन्छन् भन्दाखेरि शिक्षाको नीति हुन्छ नि, अब इक्जाममा चिट सिट दुनियाँ जहाँ हुन्छ नि, त्यसको मतलब अपेक्षामा गएर पढ्छन्, एडमिसन गराउँछन्, इक्जाम दिन्छन्।
पानी दिनु त, पानी, वाटर।
त्यो भनेको हाम्रो देशको बर्बादीतिर लग्ने हो।
म पनि थिएँ, टेन्सन के लागेछ।
फेरि त्यो प्राज्ञिक त्योसँग फेरि रिलेसन राख्दैन एकदम। नेपालको सबभन्दा स्वच्छ, छविदार र सक्षम सङ्गठन भनेको प्राज्ञिक विद्यार्थी परिषद नेपाल हो। प्राज्ञिक विद्यार्थी परिषद नेपाल तपाईँको चान्चुने फेरि सङ्गठन होइन। फेरि यो कुनै राजनीतिक पार्टीको सँग आबद्ध पनि छैन, यो कुनै राजनीतिक पार्टीसँग आबद्ध सङ्गठन होइन। हुन्छ नि राजनीतिक पार्टीहरू अब केन्द्रबाट फोन आयो ल आज र्याली निकाल्नु पर्यो, पेट्रोलको खर्च हाम्रो तर्फबाट हुन्छ, र्याली निकाल्नु पर्यो आज। के हुन्छ, अब 22 तारिक हुन्छ युवासँग विद्यार्थीसँग होइन, अब पेट्रोलको बहानामा र्याली निकालिदिन्छ। मतलब काम गर्ने कालु, मकै खाने भालु। मतलब काम गर्नुहुन्छ तपाईँहरू, र्याली निकाल्नुहुन्छ तपाईँहरू होइन, अनि श्रेय कुनै अरूले पाउँछ। त्यस्तो सङ्गठन यो होइन। यो एक किसिमको नेपालकै एक स्वतन्त्र विद्यार्थी सङ्गठन हो जसले विद्यार्थीको हक हितको लागि कार्य गर्दछ। विद्यार्थीको हक हित, अब हेर्नुहोस् यही कोरोना कालमा हेर्नुहोस्, म कहीँको उदाहरण दिन्न, म जनकपुर धामको उदाहरण दिन्छु। कोरोना कालमा के भयो भन्दाखेरि अब धेरै विद्यार्थीहरूलाई पैसाको अभाव थियो। 2-4 महिना भयो लकडाउनको, अब हेर्दाखेरि अब लकडाउन खुल्ला, अब लकडाउन खुल्ला, हेर्दाखेरि 2-3 महिना भयो, अब पैसा पनि सक्यो। अब त्यो एकदम कार्फ्यू लागेको थियो यहाँ, आन्दोलनभन्दा पनि एकदम कार्फ्यू लागेको थियो, समस्या थियो। अनि त्यही बेलामा कतिपय विद्यार्थीहरूले फोन गर्यो, सम्पर्कमा आयो, यसो छ, उसलाई जे हुन्छ आर्थिक सहयोग पनि गऱ्यौँ हामीले।
स्टक स्टक
त्यतिकै मात्रै होइन, जसलाई रुम भाडा हुन्छ नि 100% हामीले दिएन, केही न केही राहत गरेर हामीले कुराकानी गऱ्यौँ, त्यो कुरा हामीले समाधान गऱ्यौँ। मतलब यस्तो यो च्यालेन्जै छ नेपालको कुनै पनि विद्यार्थी सङ्गठनले, राजनीतिक पार्टीसँग आबद्ध सङ्गठनले यस्तो गरेको होला?
ओ हेलो, ओ सचिवजी, नाम के छ तपाईँको?
म
सोच्नुहोस् त
बिर्सेँ।
सहसचिव।
होइन त, नाम के छ?
यो शैक्षिक पारिवारिक सङ्गठन कसरी भनिन्छ?
म बिर्सेँ नाम।
तपाईँको चिन्तासँग
ए
नाम गोडवा।
हाम्रो चिन्ता छ, तपाईँको खुसीसँग हाम्रो खुसी छ, होइन?
नाम
तपाईँको दुःखसँग पनि हाम्रो दुःख छ।
राराबामा तपाईँ पनि इक्जाम दिन जानुभएको थियो नि त फर्स्ट इयरमा।
तपाईँको आफन्तलाई दुःख पऱ्यो भने त्यो हामी बुझ्छौँ कि हाम्रो आफन्तलाई दुःख परेछ।
पछि भन्छु ल।
त्यही भएर भन्छ शैक्षिक पारिवारिक सङ्गठन। यहाँ कोरोना कालमा तपाईँलाई लगभग 400 भन्दा बढी प्रहरीहरू भिडभिडमा थियो, 400 भन्दा बढी।
से चिट राखेकै नि।
सबैलाई हामीले राहत व्यवस्था गर्यौँ। राहत व्यवस्था अब जान्थ्यो, बाटोमा जाँदाखेरि यहाँ हेर्दाखेरि पुरै दुःखमा एकदम जुन छ नि, दुःखमा एकदम पीडित उनीहरू, काम गराएको गरा गराएको गरा।
भाइ क्लासको बिएड।
स्यालेरी त टाइमले आउँछ, स्यालेरी जुन जबरजस्त जबरजस्त त्यो टाइमले आउँछ, तर अब भोकले जे मान्छे मऱ्यो भने टाइम त्यो स्यालेरीको के अपेक्षा?
कुन ठाउँ हो? भैरव भैरव यही
त्यही भएर हामीले निर्णय गर्यो, तुरन्त जिल्ला कार्य समितिबाट निर्णय गर्यो किनभने जसरी भए पनि हामीले कार्यक्रम गर्नुपर्छ।
हेल्थ। हेल्थ।
अनि अल जनकपुरमा जुन बिच बिचमा तपाईँले 4जना 5 जसरी गरेर हामीले सिडिओ साहेबको रमेश कार्की सर हुनुहुन्थ्यो यहाँ,
पार्टी जोइन करेलियो थानामा जोइन करेलियो 4-5 गोरा छै।
भऽ जेतै स्टार्ट
त्यो गरेर होइन
पैसा छपे
हेतै।
त्यसमा फुटसुट हालेर हामी पुरै डिस्ट्रिब्युट गऱ्यौँ।
हँ, ए पैसामे छूटके बाते नहि, कमे लऽ लिअ, 7,000 से कम नहि।
हामी एक किसिमको उदाहरणीय सङ्गठन हो, जनकपुर धामको लागि पनि एक किसिमको उदाहरणीय सङ्गठन हो प्राज्ञिक विद्यार्थी परिषद नेपाल।
7 7 सबसे बेसी भऽ गेलै।
बात करै छै।
अहिले म यत्रो सङ्ख्यामा देखिरहेको छु यहाँ, मेरो लागि एउटा लाग्छ कल्पनीय सङ्गठन, फेरि कल्पनीय लाग्छ। पहिला आउँदाखेरि म यहाँ आबद्ध हुँदाखेरि म सेन्ट्रल इन्जिनियरिङ कलेजमा पढाउँथेँ। नारायणजी सरले आउनुभयो, नारायण सर आउनुभयो, मसँग आबद्ध हुनु यसै यसै मलाई पनि अलिक not interested थियो। उस टाइम म आफू पढ्ने यसो। फेरि एउटा कार्यक्रम मलाई उहाँले लग्नुभयो, एउटा सामान्य कार्यक्रममा लग्नुभयो। यस्तो विचारधारा हेर्दाखेरि वास्तवमा जुन छ नि हाम्रो चिन्तन भनेको उहाँको चिन्तन, उहाँको दुःख भनेको हाम्रो दुःख, जस्तो मलाई फिलिङ भयो कि। किनभने उहाँ आफै राजनीतिक पार्टीसँग आबद्ध नबस्ने मान्छे, एकदम फ्रिडम, जे गर्नु फ्रिडम गर्नु, आफ्नो छविले गर्नु, अरूको बहकाउमा काम नगर्नु, होइन, त्यो हिसाबको मान्छे। त्यही भएर प्राज्ञिकसँग बिस्तारै बिस्तारै एट्याचमेन्ट भएर अहिले प्राज्ञिकसँग राम्रोसँग म सम्पर्कमा छु। र विगतमा जुन कार्यक्रमहरू प्राज्ञिकले गरेछ त्योसँग हामी एकदम हेरौँ, फेसबुक पेजमा पनि हेरौँ, यस्तो कार्यक्रम गरिरहेछ, हेरौँ। अनि त्यसपछि हामीले पनि आबद्ध गर्छौँ। तपाईँहरूलाई स्वागत छ, तपाईँहरूलाई एकदम स्वागत छ। तपाईँहरू मतलब एउटा प्रशिक्षण लिनु हुन्छ अहिले, त्यो प्रशिक्षणमा जे क्वेसन हुन्छ, हामी टाइम दिउँला, 5 मिनट 10 मिनट टाइम दिउँला, जे हुन्छ डिस्कसन क्वेसनहरू गर्नुहोस्। र प्राज्ञिक विद्यार्थी परिषद नेपाल एक स्वतन्त्र विद्यार्थी सङ्गठन हो जसले कुनै राजनीतिक पार्टीसँग आबद्ध राख्दैन। पुनः पुनः म भनिरहेको छु, कसैले कसैको झन्डा बोक्नु पर्दैन। हामीले झन्डा एउटै हाम्रो
हमर फोटो।
नेपाल आमाको जय, नेपाल आमाको जय।
जय।
जुन सनातनदेखि जुन संस्कृति चलि आइराखेको छ त्यो संस्कृतिलाई शिरोधार्य गर्नु, पुनः त्यही संस्कृतिलाई हामीले आत्मसात गर्नु, समर्पण गर्नु र यो चान्चुने होइन, यो हुन्छ नि, मतलब एक किसिमको तपाईँले इक्जाम्पल दिइरहेको छु म, तपाईँ बुझ्नुहुन्छ।
ई रिकॉर्ड रही त मजा आइती है। रिकॉर्ड रही त मजा के त फोटो
जस्तै एउटा सूर्य छ, अर्को ट्युबलाइट छ।
दूटा।
सेयर कर।
सूर्यको उदाहरण लिएर ट्युबलाइटले काम गरेको हुन्छ, फेरि त्यसैको अनुकरण लिएर, त्यसैको उदाहरण लिएर, त्यसैबाट सिखहरू लिएर काम गरेको हुन्छ ट्युबलाइटले। फेरि ट्युबलाइट चाहन्छ कि म सूर्यलाई त्यो गर्छु, त्यो असम्भव छ फेरि। त्यही भएर चाहिँ विभिन्न किसिमको विद्वानहरूले विभिन्न किसिमका सङ्केतहरू दिन्छ।
लाइट।
अब ठाउँमा यो छ, गाउँमा यो सङ्गठनको हिसाबले त्यो हुँदैन।
किड्स।
सनातन भनेको सनातन हो, दीर्घकालीन रहन्छ र भविष्यमा यो रहिरहन्छ। अझै थोरै के विषय छ भन्दाखेरि यसको तपाईँको प्रत्येक साल प्रशिक्षण कार्यक्रम हुन्छ, जस्तै यहाँ तपाईँ बस्नु भएको छ देशको प्रमुख प्रमुख केन्द्रहरूमा यस्तै प्रत्येक साल नवीकरण स्टाइलमा फेरि प्रत्येक साल हुन्छ नि, एक दिवसीय प्रशिक्षण वर्ग, एक दिवसीय अभ्यास वर्ग प्रत्येक साल प्रत्येक ठाउँमा हुन्छ। अर्को कुरा के छ भन्दाखेरि यसको एकाइ, पहिला यसको क्याम्पस एकाइ कमिटी गठन गर्नु पर्यो। जुन क्याम्पसमा पढ्नुहुन्छ त्यो क्याम्पस एकाइ कमिटी गठन गर्नु पर्यो फर्स्ट। त्यसपछि तपाईँको नगर एकाइ कमिटी गठन गर्नु पर्यो, then जिल्ला एकाइ कमिटी, त्यसपछि प्रदेश कमिटी अथवा राष्ट्रिय कार्यकारिणी समिति। मतलब स्टेज हेर्नुहोस् होइन, डाइरेक्ट फेरि तपाईँ हाम फालेर जान सक्नुहुन्न, त्यो नीतिको विरोध हुन्छ। ठिक छ, जति पनि ठुलो कार्यकर्ता आए पनि, जति पनि होइन अग्रज कार्यकर्ता आए पनि सिस्टममा हेर्नुपर्ने हुन्छ। यसको कसैको फोनको भएकामा हुँदैन कि जिल्लामा हालिदिनु, नगरमा हालिदिनु, योमा हालिदिनु, सिस्टम हुन्छ। किन हामीले सिस्टम बनाएको छ, हामीले सिस्टम बनाएको छ, हामीले दुःख भोगेको छ। अब हामीले दुःख भोगेर डाइरेक्ट अरूले कोही सुख जानु त्यसो हुँदैन। अर्को कुरा के छ भन्दाखेरि 77 जिल्ला, 77 जिल्लामा हाम्रो कार्यकर्ता छ।
ठीक छ बाबु चिना पर्छ।
सबभन्दा विकट ठाउँ हुम्ला जुम्ला, थाहा छ तपाईँहरूलाई, हुम्ला जुम्ला, त्यहाँ पनि हाम्रो लागि पुगेको छ। त्यहाँ पनि, त्यहाँ पहिला पहिला मैले सुनेको छु आलु खाएर बाँच्थ्यो मान्छे, त्यहाँ पनि प्राज्ञिक स्तम्भ गाडेको थियो, कसैको कुरा छ।
माइके मुखमा आवाजै न पहुँचैत रहलै त कथी।
यो हाम्रो जनकपुर धामको एउटा व्यापारिक केन्द्र छ, शिक्षाको केन्द्र छ यो, होइन।
70वटा जिल्लामै छ क्या यस्तो।
माता जानकीको जन्मभूमि छ, होइन। याज्ञवल्क्यको तपोभूमि छ, राजा जनकको राजधानी छ।
यस्तोमा भएन, यहाँ त जड गाड्नु पर्यो, यस्तोमा भएर होइन, जड गाड्नु पर्यो। तपाईँहरूले यति धैर्य धारण गरेर सुन्नुभयो, त्यसको लागि धन्यवाद, पुनः पुनः धन्यवाद। र म